नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ एक्सन स्पोर्ट्स टेलिभिजन। मेरो नाम हेमराज हमाल हो र म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु स्पोर्ट्स आवरमा। दर्शकवृन्द, स्पोर्ट्स our यही समयमा तपाईँहरूले एक्सन स्पोर्ट्समा हेर्दै आइरहनु भएको छ। सामान्यतया विशेषतः हामी यो कार्यक्रममा नेपाली खेलकुद जगतसँग जोडिएका विभिन्न विषयवस्तुसँग सम्बन्ध रहेर विभिन्न व्यक्तित्वहरूसँग, सोही खेलसँग सम्बन्धित व्यक्तित्वहरूसँग आज हामी छलफल गर्ने कार्यक्रम रहेको छ यो। आज विशेष दिन पनि रहेको छ नेपाली खेलकुद कर्मी प्रेमीको लागि मात्र नभएर विश्व खेलकुद प्रेमी, अझ भनौँ विश्व क्रिकेट प्रेमीहरूको लागि पनि आज स्पेसल दिन रहेको छ र त्यसको सेलिब्रेसन हामी नेपालमा पनि गर्नेछौँ, किनकि T20 world cup चलिरहेको छ र आज फर्स्ट सेमिफाइनल खेल हुन गइरहेको छ शेख जायद स्टेडियम अबुधाबीमा र पहिलो सेमिफाइनल खेल रहेको छ यस T20 world कपको। इङ्ल्यान्डले सामना गर्दैछ न्युजिल्यान्डको। फेरि एकपटक धेरै मेमोरीहरू तपाईँलाई फ्ल्यासब्याकमा जानुहुनेछ। 2019को त्यो एकदमै हिस्ट्रिकल फाइनल, त्यो थियो ODI world कपको फाइनल, किनकि हुन त दुवै टिमले हारेका पनि थिएनन्, यद्यपि त्यो सायद आफै धेरै कहानीहरू भन्छ त्यो वर्ल्ड कप फाइनलले। र इङ्ल्यान्ड र न्युजिल्यान्डको पछिल्लो पटकको यो राइभलरी विशेष गरी आइसिसी इभेन्टमा लामै समय भइसकेको छ अब चल्न थालेको पनि। 2016मा पनि यही सेमिफाइनलको स्टेजबाट नै इङ्ल्यान्डले पराजित गरेको थियो न्युजिल्यान्डलाई, त्यसपछि पनि उसले उपाधि जित्न दिएन फाइनलमा। तर न्युजिल्यान्डको कन्सिस्टेन्सी पछिल्लो पटक आइसिसी इभेन्टमा अझ 2015 पछि फाइनलिस्ट, त्यसपछि 19 पनि फाइनलिस्ट, अब वर्ल्ड टेस्ट च्याम्पियनसिपको पनि फाइनलिस्ट, अझ त्यसको टाइटल विनर पनि हो र फेरि एकपटक आइसिसी इभेन्टको फाइनल पुग्ने ढोकाबाट एक कदम टाढा छ न्युजिल्यान्ड। भने इङ्ल्यान्ड पछिल्लो समय उसले जुन एग्रेसिभ क्रिकेट, अझ भनौँ एउटा ब्रान्ड अफ क्रिकेट भन्छ त्यसलाई, अब यस्तो एउटा ब्रान्ड अफ प्ले उनीहरूले क्रिकेटमा देखाइरहेको छन् जसले गर्दा यो टिम अनस्टपेबल रहेको छ, यसलाई रोक्ने कुनै पनि टिम छैन होला जस्तो हुन्छ। आज एकदमै clash of clan, clash of titans जे नाम दिनुहुन्छ तपाईँहरू, आज वर्ल्ड कपमा यस्तो खेल रहेको छ। तसर्थ यो हाम्रो नेपाली सोसाइटीमा, अझ भनौँ नेपाली क्रिकेट फ्यानहरूको बिचमा यो खेल कतिको महत्त्वपूर्ण छ आज, र यस खेललाई हामी औपचारिक रूपमा नै प्रिभ्यू पनि गर्नेछौँ। यस खेलको के के हुन सक्छन् त्यस्ता सेगमेन्ट्सहरू, त्यस्ता फ्याक्टरहरू जुन टिम, कुन टिमले विन गर्ने सम्भावना रहेको छ। यसको लागि हामीसँग कुराकानीको क्रममा आज जोडिनु भएको छ एकजना युवा अतिथि। उहाँको बारेमा धेरै कुरा छ मलाई भन्नुपर्ने, किनकि योभन्दा अगाडि पनि उहाँसँग मेरो एकचोटि यसरी नै बसाइ भइसकेको छ। 2019को world cup, ODI world cup चलिरहेको थियो त्यो समयमा, र आज मैले फेरि उहाँलाई बोलाएको छु भनौँ। हामीसँग हुनुहुन्छ सन्दीप पौडेल, जो करस्पोन्डेन्ट हुनुहुन्छ फुटबलरमा र यसै गरी क्रिकेट एन्थुजियास्ट पनि हुनुहुन्छ उहाँ। र यो एउटा क्रिकेटको यस्तो एन्थुजियास्टिक हुनुमा पनि आफैमा धेरै कुराहरू छन्, किनकि नेपाली क्रिकेटले जुन किसिमले ग्रोथ गरिरहेको छ र त्यो किसिमले young generation, young fan following पनि त्यही किसिमले ग्रोथ पनि गरिरहेको छ र क्रिकेटको कहाँ के भइरहेको छ यो हामी सबैको चासोको विषय पनि हो। अझ उहाँ त सन्दीप पौडेल पिटर्सन हुनुहुन्छ, यसको मतलब तपाईँहरूले गेस पनि गर्नुहोस् कुन टिमलाई उहाँले सपोर्ट गर्दै हुनुहुन्छ। र जे भए पनि सपोर्ट एउटा ठाउँमा छ, तर आज म के चाहिँ फ्याक्टरहरू रहन सक्छन् यो विषयमा कुराकानी गर्नेछु। आउनुहोस् अब सुरु गरौँ हाम्रो यस कार्यक्रमलाई। म स्वागत गरिहाल्छु सन्दीप पौडेललाई पनि। स्वागत छ सन्दीप तपाईँलाई कार्यक्रममा।
धन्यवाद हेमजी, फेरि पनि यहाँ यही स्टुडियोमा फर्किएको छु 2 वर्षपछि। 2 वर्ष अगाडि पनि हाम्रो यहीँ भेट भएको छ। त्यो बेलामा पनि वर्ल्ड कपै चलिरहेको थियो र टाइटल पनि इङ्ल्यान्डले नै जितेको थियो, त्यो पनि याद गरौँ।
एक्ज्याक्टली।
र आज पनि ठुलो म्याच रहेको छ इङ्ल्यान्डको लागि न्युजिल्यान्डसँग नै। फेरि पनि यही स्टुडियोमा प्रिभ्यू गर्नको लागि तपाईँसँग रमाइलो कुराकानी गर्नको लागि फर्किएको छु। एकदमै खुसी लागेको छ।
अब एउटा कोइन्सिडेन्स कस्तो पनि छ भन्दाखेरि हरेक पटक हामी सेमिफाइनलमै भेट्छौँ होइन तपाईँ र म।
एकदम एकदम
इङ्ल्यान्डले फेरि फाइनल जितेकै हुन्छ। 2 वर्षपछि इङ्ल्यान्डले पनि सम्झिनुपर्ने धेरै कुरा छ, त्यस्तै न्युजिल्यान्डले पनि, त्यस्तै हामीले पनि होइन, यही अवस्था पनि थियो। तर त्यतिखेर त्यो फाइनल आफैमा हिस्ट्रिकल फाइनल थियो। आज यो सबै चलिरहँदा फेरि एउटा स्टेजमा तपाईँ न्युजिल्यान्डसँग योचोटि सेमिफाइनलमा इङ्ल्यान्डको भेट भइरहेको छ। आजको म्याचलाई विशेष नेपालमा कतिको देख्नु भएको छ, नेपाली फ्यानहरू कतिको उत्साहित छन् होइन, अनि तपाईँ आफै व्यक्तिगत रूपमा पनि?
एकदम म आफै व्यक्तिगत रूपमा त एकदमै एक्साइटेड नै हुने भएँ। पर्सनल्ली भन्नुपर्दा अब खुलेरै भन्नु पऱ्यो, आफैमा पनि म इङ्ल्यान्ड फ्यानै हुँ। धेरै वर्ष अगाडिदेखि इङ्ल्यान्डकै सपोर्ट गर्दै आइरहेको छु र त्यस कारणले म आफैमा त एक्साइटेड हुने नै भएँ र सारा नेपाली क्रिकेट जगत नै आज एक्साइटेड छ यो फाइनलको, सेमी फाइनलको लागि। किनकि जुन फाइनल अघि तपाईँ आफैले भनिसक्नुभयो 2019को त्यो फाइनल दुवै टिमले हारेका थिएनन्, तसर्थ पनि इङ्ल्यान्ड मात्रै विजेता बन्न पुग्यो। सो त्यसको त्यो टक्कर हुन्छ नि, फेरि आइसिसी इभेन्टमै भेटेका छन् दुवै टोलीहरू। त्यसले गर्दा पनि यो म्याच आज थप एक्साइटिङ भएको छ। र नेपालकै कुराकानी गर्नुपर्दा नि हामी जुन अहिले मैले थोरै एउटा पर्सनल कुरा जोडिहालेँ, हामी बार्मी आर्मी जुन इङ्ल्यान्डको अफिसियल फ्यान ग्रुप पनि हो, त्यसले आज हामी स्क्रिनिङ गर्ने प्लान पनि बनाइरहेका छौँ। किनकि त्यो एक्साइटमेन्टले नै हो, एक्साइटमेन्टले गर्दाखेरि नै आज स्क्रिनिङ गरेर सबै साथीभाइ जुटेर हेर्ने एउटा प्लान बनाएका छौँ। सायद अब अरू न्युजिल्यान्डका समर्थकहरूले पनि त्यही प्लान बनाएका होलान्, हामी इङ्ल्यान्ड समर्थकहरूको चाहिँ छुट्टै त्यस्तो प्लान छ। र म्याच एकदम इन्ट्रेस्टिङ हुनेवाला पनि छ, जुन त्यो 2019को कुरा लिएर र जुन स्टेबल दुवै टोलीहरू छन् त्यसको कारणले पनि आज म्याच थप इन्ट्रेस्टिङ हुने आशा छ मेरो।
स्क्रिनिङको कुरा गर्नुभयो, कहाँ छ त्यो लोकेसन भन्न मिल्छ?
एकदम
हाम्रो धेरैजना सायद क्रिकेट प्रेमीहरू जानुहुन्छ होला हेर्न पनि।
लोकेसन हामी अहिले लगत्तै भर्खरै फिक्स गरिरहेका छौँ। अब साथीभाइहरूले फेरि म अब यो सोमा हुँदै गर्दा चेन्ज गर्नुभयो भने चाहिँ थाहा छैन, यहीँ हाम्रो बानेश्वरमै हुने प्लान बनाएका छौँ। सम्पूर्ण इङ्ल्यान्डका समर्थक साथीहरू यदि उपस्थित हुन चाहनुहुन्छ भने कृपया मलाई फेसबुकमा पर्सनली मेसेज अथवा कल जे पनि गर्न सक्नुहुन्छ, अथवा बार्मी आर्मी नेपाल भन्ने एउटा पेज पनि रहेको छ, त्यहाँ पनि मेसेज गरेर हजुरले थप इन्फर्मेसन लिन सक्नुहुनेछ। अथवा अरू थप अरू साथीहरू पनि खेलको मजा लिएर आजको साथीभाइहरूसँग बसेर हेरौँ भन्ने चाहना छ उहाँहरूको पनि, उहाँहरूलाई नि भित्रैदेखि स्वागत छ।
Okay, before we go our preview होइन, I ask you straight forward question है त आजको यो, किनकि मेरो मात्र क्वेसन होइन, आज धेरैको क्वेसन्स पनि छ आजको यो म्याचलाई लिएर होइन।
ओके,
How should England replace होइन इन्जर्ड, तपाईँलाई थाहा छ जेसन रोयको होइन, उहाँलाई रिप्लेस फर यो न्युजिल्यान्ड अगेन्स्ट न्युजिल्यान्ड यो क्लासको लागि चाहिँ कसरी how should England replace him?
एकदम एकदम एकदम। अब रिप्लेस नै त अब कसरी भन्न सक्नु, त्यति इम्पोर्टेन्ट प्लेयर थिए उनी होइन, पिल्लरै भन्नुपर्छ। उहाँ र जस बटलरले जुन ओपनिङ पावर हिटिङ देखाउनु भएको छ त्यसलाई अब रिप्लेसै त गर्न सकिँदैन अभियसली जेसन रोय जस्तो पावर हिटरलाई। तर यो इन्जुरी चाहिँ इङ्ल्यान्डको लागि टुर्नामेन्टको सुरुवातदेखि नै टाउको दुखाइ भएर बाधक बनेको छ होइन। टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि पनि जस्तै स्याम करन इन्जर्ड हुनु पाए र बेन स्टोक्सले मेन्टल हेल्थको कारणले नाम फिर्ता लिए र त्योभन्दा नि सबैभन्दा इम्पोर्टेन्ट त्यसै त इङ्ल्यान्डको जुन अहिले सिम एट्याक त्यति बलियो देखिँदैन, त्यही बेलामा जोफ्रा आर्चर इन्जर्ड हुन पुगे र जोफ्रा आर्चरलाई रिप्लेस गराएर लिएर आएको टाइमल मिल्स एकदमै राम्रो प्रदर्शन गरिरहेका थिए डेथ ओभरहरूमा, उहाँ फेरि इन्जर्ड हुनु पुग्यो र अहिले जेसन रोय एकदम टाउको दुखाइ नै भएको छ इङ्ल्यान्डको लागि। र तैपनि इङ्ल्यान्डको डेप्थ यति छ कि जेसन रोय यदि अर्को एउटा कुनै बलर इन्जर्ड हुन्थ्यो, मेन बलर जस्तै क्रिस वोक्स, क्रिस जोर्डन, यिनीहरू इन्जर्ड हुन्थ्यो भने इङ्ल्यान्डलाई थप टाउको दुखाइ हुन सक्थ्यो। ब्याटिङ डेप्थ त इङ्ल्यान्डसँग एकदमै अझै पनि जेसन रोय इन्जर्ड भएका छन्, उत्तिकै बलिया प्लेयर आउनेछन्। जेम्स भिन्सलाई बोलाएको छ जसले सारा देश विदेश घुमेर ट्रफी जितेका जितै छन्, उता अस्ट्रेलियामा जितेका जितेकै छन्, उनलाई खेलाउन सकिन्छ। अथवा स्याम बिलिङ्स जसले नि एकदमै राम्रो पर्फर्म गरिरहेका छन् उनलाई खेलाउन सकिन्छ। र अर्को जुन बलरको कमी देखिरहेको छ इङ्ल्यान्डमा, ब्याटिङ पनि गर्न सक्ने डेभिड विलीलाई खेलाउन सकिन्छ। डेप्थ त इङ्ल्यान्डको एकदमै धेरै छ, बट जेसन रोय चाहिँ एकदमै मिस हुनेछन्।
Jason Roy अब हेर्ने हो भने उनको पर्फर्मेन्स पनि यो उसमा जोस बटलरसँग एउटा जुन किसिमको पार्टनरसिप छ उनको, यो ओपनिङ पार्टनरसिप जुन थ्रेट पनि छ अरू टिमहरूको लागि होइन, एकदम बिग ब्लो होइन फर इङ्ल्यान्ड।
एकदम
तर अब एउटा यस्तो पनि इक्वेसन स्क्वाडमा बनाउन सकिन्छ भन्ने छ धेरैजना एक्सपर्टहरूको पनि, स्याम बिलिङ्सलाई ल्याएर तपाईँ जोनी बेस्टोलाई चाहिँ अगाडि जस बटलरसँग ओपनिङ गराउन पनि सक्नुहुन्छ।
ओपन गराउन सकियो। हजुर,
यो यसले काम गर्ला यो कन्डिसन, त्यो कन्डिसन्सहरूमा, किनकि स्याम बिलिङ्स अब यो वर्ल्ड कपमा फर्स्ट स्टार्टअप हुन्छ यदि त्यो भयो भनेको, त्यो भएको खण्डमा होइन, कस्तो लाग्छ तपाईँलाई स्क्वाड इक्वेसन चाहिँ कसरी मिलाउने?
इक्वेसन त मिल्छ किनकि जब जेसन रोय थिए तैपनि फ्लक्चुएट भइरहेको छ कि इङ्ल्यान्डको ब्याट्सम्यानहरूको ब्याटिङ पोजिसन डेप्थ नै यति धेरै छ कि लिभिङस्टन कहिले 7 नम्बरमा ब्याटिङ गरेका छन्, कहिले 5 नम्बरमा, मोइन अली कहिले 3 नम्बरमा आएका छन्, कहिले पछाडि गए, त्यही त त्यो फिक्सै छैन।
मोइन अलीको राम्रो स्पट फिक्स नै छैन। हो,
त्यस कारणले ब्यालेन्स गर्न त एकदमै सकिन्छ। हेर्नुहोस् जसरी अब डेभिड मलान जो स्पिनको अगेन्स्टमा एकदम फ्रेजाइल देखिएका छन्, स्पिनलाई खासै खेल्न सकिरहेका छैनन्, उहाँलाई ओपन गराउने र बेस्टोलाई 3 नम्बरमा पुस गर्न पनि सकियो किनकि मलानले सिम एकदमै राम्रो खेल्छन्, पेसरलाई एकदमै राम्रो खेल्छन् र बटलर एउटा आक्रामक किसिमका ब्याट्सम्यान भए मलान केही टाइम लिन रुचाउँछन्। त्यस कारणले त्यो opening combo left right combo बनाएर बेस्टोलाई 3 नम्बरमा ब्याटिङ गराउँदा नि भयो। बेस्टो पनि आक्रामक, बटलर पनि आक्रामक, दुवै एन्डबाट धुवाधार ब्याटिङ सुरुवात गराउन पनि सकियो।
अझ यसमा एउटा यस्तो थ्योरी हुनसक्छ, तपाईँको डेभिड मलानलाई अगाडि बोलाउने भने David Malan is a greatest, I mean he's fantastic player होइन, नो अफेन्स, तर कहिलेकाहीँ आजकल अब क्रिटिसाइज पनि भइरहेको छ उनीमाथि होइन, किनकि एउटा एकदम स्लो स्टार्ट भन्ने अलिकति अलिक कन्फिडेन्स पनि लुज भएको हो कि जस्तो पनि छ।
एकदम एकदम एकदम
अब यस्तो प्रेसर जहाँ तपाईँ नकआउटको स्टेजमा हुनुहुन्छ, अझ विशेष तपाईँलाई अट्याक कुन बलिङ अट्याकको तपाईँले सामना गर्नुहुन्छ, त्यो स्टार्टमै तपाईँको ट्रेन्ट बोल्ट र टिम साउदीले गर्नेछन् होइन, लेफ्ट ह्यान्ड पेसर।
एकदम
अब ट्रेन्ट बोल्टको त्यो अट्याकलाई यदि सुरुबाट नै एग्रेसिभली इङ्ल्यान्ड जाने हो भने पक्कै पनि प्रेसर त्यही किसिमले आउन सक्छ न्युजिल्यान्डलाई, होइन भने यदि डेभिड मलान आफ्नो स्वाभाविक खेलमा अलिकति फर्किन I mean time लाग्यो भने त त्यहाँ घातक हुनसक्छ नि त फेरि ट्रेन्ट बल त।
एकदम एकदम फेयर पोइन्ट गर्नुभयो। ट्रेन्ट बोल्ट यो T20 world कपको highest wicket taking fast bowler पनि रहेका छन्। न्युजिल्यान्डको मुख्य प्लानै के हुनेछ भने इङ्ल्यान्डको टप अर्डरलाई सिद्ध्याउने। इङ्ल्यान्डको टप अर्डरलाई सिद्ध्याउँछ भने मिडल अर्डरले त्यति खासै केही गर्न सकिरहेको छैन। हुन त टेस्ट पनि भएको छैन अहिलेसम्म, चारवटा एकदमै सिम्पल विन निकाल्यो र पाँचौँ म्याचमा त खासै प्रेसरै थिएन, किनकि हामी अब गइसक्यौँ, हाम्रो स्थान पक्का भइसक्यो जस्तै भएको थियो। त्यस कारणले इङ्ल्यान्ड टोटल्ली टेस्ट नै भइसकेको छैन यो T20 world कपमा र उनीहरूको मेन टेस्टै आज हुनेछ। एकदम फर्स्ट टेस्ट नै सेमी फाइनलमा आएर हुन्छ। एकदम ग्रुप अफ डेथ भनिएको थियो, त्यस कारणले साउथ अफ्रिका हेर्नु 4 म्याच जित्यो, रन रेट राम्रै छ, बट रन रेटकै कारणले घर फर्किनु पर्यो। अस्ट्रेलियाले आफ्नो स्थान बनायो। चारवटा एकदमै राम्रो राम्रो सजिलै जित हात पारेको छ। त्यस कारणले टिम टेस्ट भइसकेको छैन अहिलेसम्म। मिडल ओभर अब आजको म्याचमा टेस्ट हुनेछ, किनकि न्युजिल्यान्डको बलिङ एट्याक हेर्नुहुन्छ भने हजुरले भनिहाल्नुभयो टिम साउदी र ट्रेन्ट बोल्टको स्टार्ट हुन्छ, एडम मिल्सन बिचमा, मिचेल स्यान्टनर र इस सोधी जस्ता स्पिनर रहेका छन्। सो इङ्ल्यान्डको आज एकदम परीक्षा, अग्नि परीक्षा नै मान्छु म।
हजुर, यसमा ट्रिकी सिचुएसन पनि आउन सक्छ। सिचुएसन कस्तो आउन सक्छ भन्दा यदि मैले जहाँसम्म बुझेको छु भने जोनी बेस्टोले स्पिनलाई पनि राम्रोसँग खेल्न सक्छन्। यदि मिडल ओभरहरूमा तपाईँको टिम स्टोरी एकदमै खतरनाक छन् होइन, यदि
एकदम एकदम खतरनाक भएर निस्केका छन् यो T20 world कपभरि।
उनलाई ट्याकल गर्नको लागि जोनी बेस्टोको तपाईँले उनको कन्ट्रिब्युसन पछि देख्नुहुन्छ भने फेरि ओपनिङ त डेभिड मलानसँग नै जानु पर्ला।
एकदम एकदम के हुन्छ भने अब तपाईँको पोइन्ट एकदम फेयर छ जसरी, तर त्यो मेरो पर्सनल ओपिनियन थियो मलानलाई ओपनिङ गराउनु पनि सकिन्छ, but as far as I concern England बेयरस्टोसँगै जान्छ, किनकि बेयरस्टो र बटलरको ओपनिङ हुनेछ। मलानले बिचको ओभर उनको काम भनेको किन स्लोइस देखिन्छन् भने उनले बिचको ओभरलाई ट्याकल गर्नुपर्ने हुन्छ कि बिस्तारै टिकल गर्दै लानुपर्ने हुन्छ स्कोरलाई विकेट बचाएर, त्यस कारणले नै स्लोइस देखिन्छ उनको नर्मली ब्याटिङ। बट जुन उनको रिदम थियो, जुन फर्म थियो T20 world cup अगाडि नम्बर 1 ब्याट्सम्यान भएका थिए T20 world कपको, अहिले त बाबर आजमले रिप्लेस गरिहाले। जुन उनको त्यो रिदम र फर्म थियो त्यो चाहिँ अहिले देखिएको छैन। T20 world कपको थोरै अगाडि र अहिले T20 world कपमा पनि खासै केही त्यस्तो व्यक्तिगत केही गर्न सकेका छैनन् स्पेसल। सो उनको लागि पनि आज बिग टेस्ट हुनेछ, बट अल जे गर्नु छ आज जस बटलरकै हातमा छ र जस the बस जसरी सेन्चुरी पनि बनाइसके, त्यस कारणले टप अर्डरबाट रन बनेन भने इङ्ल्यान्डलाई एकदमै गाह्रो हुन्छ।
जस्ट the बस होइन।
हो ब्याटिङ डेप्थ छ, बट त्यो डेप्थ अनुसारको अहिलेसम्म रिजल्ट निस्किएको छैन। होपफुल्ली आज निस्किनेछ पक्कै पनि, होपफुल्ली नै भन्नुपर्छ।
ओके, होपफुल्ली। अब हामी अहिले इङ्ल्यान्डको ब्याटिङ पर्सेप्सनबाट कुराकानी गरौँ, त्यसपछि हामी न्युजिल्यान्डको बलिङको पर्सपेक्टिभबाट पनि कुराकानी गर्न सकौँ।
एकदम
भनेपछि अब त्यही कुरालाई कन्टिन्यू गर्दाखेरि यदि न्युजिल्यान्डको बलिङको उसबाट हामीले कुरा गर्ने हो भने जस बटलर, जस द बसलाई यदि सुरुवातमै तपाईँले होइन 2-4 ओभरभित्रमै यदि आउट गर्न सक्नु भएन भने
उनीहरूको प्लानै त्यही हुनेछ, उनीहरूको प्लानै टप अर्डरलाई कसरी सिद्ध्याउने इङ्ल्यान्डको। सजिलो त हुने छैन, बट उनीहरूको चाहना त्यही हुनेछ।
भनेपछि power play will be key point होइन एकदमै।
एकदमै भाइटल। इङ्ल्यान्डले विकेट जोगाएर अगाडि बढ्न सक्नुपर्छ पावर प्लेभरिमा। विकेट जोगाउन सक्दैन भने इङ्ल्यान्ड एकदम धरापमा पर्न सक्छ।
फेरि स्ट्याटिस्टिक्स वाइज त यो न्युजिल्यान्डको बलिङ अट्याकले जुन अब टिम साउदी, ट्रेन्ट बोल्ट होइन, यो बलिङ अट्याकले फेरि पावर प्लेमा नै एकदमै राम्रो पर्फर्मेन्स गरिरहेछ कि।
एकदमै एकदमै उनीहरूको सीमा एट्याकै त्यस्तो छ। सो त्यही भएर त अग्नि परीक्षा मानिरहेको छु, दुईवटा फलामको जुदाई भनौँ न, फलामको जुदाई जस्तो हुनेछ, किनकि उनीहरूको टप अर्डर बेस्ट भर्सेस उनीहरूको सुरुवाती स्पेलहरूका बलरहरू बेस्ट। बिचमा पनि उनीहरूको बलिङ त एकदमै राम्रो छ, बट अब हेर्नको लागि एकदमै रोचक हुनेछ भनौँ न।
किनकि एउटा किसिमको एउटा क्लु भनौँ अब कहाँबाट पनि पाएको छ न्युजिल्यान्डले भन्दा तपाईँको इङ्ल्यान्डसँग they had brilliant chance to be invincible होइन, लगातार चारवटा म्याच त उनीहरूले इन्भिन्सिबल नै गएको हो, तर लास्टमा अब पाँचवटामा साउथ अफ्रिकासँग हारिसकेपछि अलिकति न्युजिल्यान्डले पनि अब केही होमवर्क गर्ने ठाउँ चाहिँ भेटाएको छ भनौँ न।
एकदम ठ्याक्कै उल्टो भएको छ, न्युजिल्यान्डले फर्स्ट म्याच हार्यो इन्डियासँग, चारवटा म्याच जित्यो।
हो, उनीहरू त रिदममा छ।
या अब उनीहरूको चारवटा म्याच जितेर अहिले हार्यो, त्यस कारणले नि थप अब T20 world कपकै कुरा गर्नुपर्दा त 2016मा सेमीमै भिडेका थिए इन्डियामा जुन भएको थियो, त्यति बेला एकदम सजिलै जित हात पारेर फाइनलको स्थान
एकदम पक्का गर्यो।
पक्का गरेको थियो। फाइनलको कुरा चाहिँ नगरौँ, के भएको थियो त्यतिखेर, रिमेम्बर the name, त्यो सुन्नै टाउको दुखाइ हुन्छ।
Remember the name Martin Braithwaite.
बट T20 world कपमै पाँचचोटि भिडेका छन् क्यारे इङ्ल्यान्ड र न्युजिल्यान्ड, तिनचोटि इङ्ल्यान्डले जितेको छ,
अहिले यो सहित 4 या 5 चोटि भयो।
पाँचौँचोटि भिडेका छन्, तिनचोटि इङ्ल्यान्डले जितेको छ भने दुईचोटि न्युजिल्यान्ड जितेको छ।
ए
र T20को ओभरअल ऱ्याङ्किङमै पनि इङ्ल्यान्ड अगाडि नै छ न्युजिल्यान्डभन्दा। अब स्ट्याट हेरेर त हुँदैन, बट अहिलेको प्रेजेन्ट हेर्नु पऱ्यो होइन।
हो, त्यो कुराले चाहिँ कतिको इफेक्ट गर्ला आज? किनकि साउथ अफ्रिकाले जुन अट्याक उनीहरूले गरिदिए भनौँ न, उनीहरूलाई लुज गर्नुपर्ने त त्यस्तो केही थिएन, तर पनि इङ्ल्यान्डको धेरै राम्रो पक्षहरूलाई पनि उनीहरूले त्यो दिन अलिकति क्वेसन्स मार्क चाहिँ देखाए कि अब इङ्ल्यान्डको विशेष अझ बलिङ अट्याक क्रिस वुड, अब Chris Woakes, Chris Jordan, I mean होइन, सो अलिकति केही लुप्स होल्सहरू छ भनौँ इङ्ल्यान्डको बलिङ अट्याकमा।
एकदम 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 फेयर पोइन्ट उठाउनु भयो। जुन इङ्ल्यान्डको कमी कमजोरी देखिएको थिएन भने नि, किनकि चार म्याचमा त सजिलै नै जित हात पार्यो। फर्स्ट म्याचमा वेस्ट इन्डिजलाई पुरै ध्वस्त पारिदिएको थियो, अनि अस्ट्रेलिया, श्रीलङ्कासँग चाहिँ थोरै केही सङ्घर्ष गर्नु परेको थियो, बट जस बटलरको त्यो इनिङले गर्दा अलिक सजिलो भएको थियो। चारवटा म्याचभरि चाहिँ इङ्ल्यान्डलाई खासै त्यस्तो त्यही कठिनाइ भएको थिएन भनौँ न। उनीहरूको कमी कमजोरीहरू टिमले थाहा पाएका थिएनन्, पाउने अवसर दिएको थिएन बलिङ एट्याकले, स्पिनरहरूले। र पाँचौँ म्याचमा गएर चाहिँ साउथ अफ्रिकाको लागि एकदमै ठुलो जित हात पार्नुपर्ने अवस्था थियो, बट सकेन। त्यस कारणले अस्ट्रेलिया माथि पुग्न सक्यो। र त्यो बेलामा त्यस बखत इङ्ल्यान्डको चाहिँ केही कमी कमजोरी देखाइदिएर गएको छ। बलिङ एट्याक हेर्नु, लास्ट ओभरमा टाइमल मिल्सलाई रिप्लेस गरेका मार्क वुड, उनीसँग र पेस एकदम 150को स्पिडमा फाल्न सक्छन्, but variation is very important in T20, wicket लिने त्यसैले हो।
तर इन्कन्सिस्टेन्ट पनि छन् अहिले पछिल्लो समय।
त्यो एकदम इन्जर्ड धेरै हुन्छन्, पेस धेरै भएपछि अभियसली। र त्यही बलिङको फ्रेजाइल बलिङ एउटा प्रब्लम देखाइदियो भने ब्याटिङमा पनि सुरुमै विकेट जाँदै गयो नि त, त्यस कारणले मिडल अर्डरले खासै केही गर्न नसकेको जस्तो नि देखाइदियो। क्लोज त भएको थियो म्याच, बट इङ्ल्यान्डले जित्नुपर्ने म्याच थियो त्यो, जुन मेरो पर्सनल ओपिनियन हुन्छ नि एज अ फ्यान नै भनौँ न, त्यो सकेन। धेरै कमी कमजोरीहरू देखाइदिएको छ, स्पेसल्ली चाहिँ बलिङमै भनौँ न, बलिङ डिपार्टमेन्टमै वर्कआउट गर्नु पर्ने देखिएको छ।
बलिङ डिपार्टमेन्टमा अलिकति।
जोफ्रा आर्चरको एब्सेन्सले चाहिँ इङ्ल्यान्डलाई धेरै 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 नै घाटा भएको छ। सुरुवातमै अब जसरी Sam Curran, Ben Stokes, Jofra Archer सुरुमै इन्जर्ड भएका थिए, त्यतिखेर चाहिँ मलाई बेन स्टोक्स एकदम लेजेन्ड, इङ्ल्यान्डको अलरेडी लेजेन्ड भनेर मानिसकेका छन्, उनलाई भन्दा नि जोफ्रा आर्चरलाई चाहिँ धेरै मिस गराएको थिएँ कि त्यतिखेर, किनकि धेरै इङ्ल्यान्डसँग त डेप्थ छ ब्याटिङ अलराउन्डर यताउति, बेन स्टोक्सको त ठाउँ फुलफिल गर्ने ठाउँ थियो, बट जोफ्रा आर्चरलाई चाहिँ म धेरै मिस गर्छु जस्तो फिल भएको थियो टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि, र अहिले त्यो फिल पनि भइरहेको छ
अब आज के छ, अब इङ्ल्यान्डको ब्याटिङको साइडबाट सोच्ने हो भने चाहिँ होइन, टार्गेटको एउटा कुरा छ, आज पनि बाउन्ड्री कति काउन्ट गरेर बस्ने हो कि कस्तो छ आज, के हुनसक्छ मेन्टालिटी चाहिँ?
एकदम। अब
बाउन्ड्री हामीले कति हान्छौँ हो?
त्यसपछि नै बाउन्ड्रीले त म्याटर त गर्छ, बट त्यही सुपर ओभर ल त त्यो सुपर ओभर पछि आजकै दिन एउटा रमाइलो घटना सम्झिहालेँ मैले, फेसबुकमा मेमोरी देखाइरहेको थियो, आजकै दिन England versus New Zealand super ओभरमै गएर इङ्ल्यान्डले जितेको रहेछ, बट त्यो बाइल्याटरल सिरिजमा थियो, कुनै आइसिसी टुर्नामेन्टमा थिएन।
अब चाहिँ गर्दैन होला, अब त सुपर ओभरको पनि सुपर ओभरको पनि सुपर ओभर होला बरु। ए ए ए
ठ्याक्कै स्क्रोल गरिराख्दा मेमोरिजमा देखाएको थिएँ, 2 वर्ष अगाडि सुपर ओभरमा गएर इङ्ल्यान्डले नै जितेको थियो। होपफुल्ली आज पनि सुपर ओभरसम्म त नजाओस्, त्यतिसम्मको अरू क्रिकेट प्रेमीहरूलाई त चाहना होला अझ मजा लिउँ, but personally as a England fan चाहिँ त्यो रहर छैन, सुरुमै म्याच जितौँ एकदम
न, सायद नजाला। होइन, धेरै धेरै धेरैजनाले नै आज धेरैजना न्युजिल्यान्डलाई सपोर्ट गर्नेवाला छ, यो चाहिँ देखेको कुरा हो।
एकदम। त्यो न्युजिल्यान्ड के हुन्छ भने न्युजिल्यान्ड कहिले पनि एज अ टुर्नामेन्ट फेभरेट बनेर आउँदैन कि सुरुमा जब टुर्नामेन्ट सुरु हुन्छ त्यति बेला कसैले नि उसलाई उपाधि दावेदार भनेर एक नम्बरमा कहिले पनि न्युजिल्यान्ड आएको हुँदैन, बट रिजल्ट हेर्नुहुन्छ भने सेमी फाइनल, फाइनल एकदमै
तर 2015 त्यही त होइन, 2015 पछि त उनीहरू त डार्क हर्सको त आफ्नो त्यो ट्यागलाई त छोडिसक्यो त, अब टाइटल कन्टेन्डर नै बनियो भन्छन्, खै त अब त्यो कतिको जायज कुरा हो?
एकदम छोडिसके, बट त्यही मैले भन्न खोजेको चाहिँ जस्तै अब अहिले टुर्नामेन्टको सुरु हुनुभन्दा अगाडि पनि इङ्ल्यान्डलाई नम्बर 1 कन्टेन्डर मानिएको थियो, इन्डियालाई मानिएको थियो, बट न्युजिल्यान्डले यसपालि जित्छ है, New Zealand is the real winner भनेर त्यो ट्याग चाहिँ कहिले पनि न्युजिल्यान्डले पाउँदैन। बट हामी स्ट्याटहरू हेर्ने हो भने ऊ सधैँ राम्रो गरिरहेको हुन्छ कि कन्सिस्टेन्ट हुन्छ हो। ट्रफी जित्न सकिरहेको छैन, टेस्ट च्याम्पियनसिप त जित्यो इन्डियालाई नै हराएर, बट त्यो उनीहरूमा त्यो कोट चाहिँ हुँदैन, बट उनीहरूले राम्रो गरिरहेको हुन्छ।
एकदम एकदम एकदमै डेफिनेटली। र आज अब जुन ब्रान्ड अफ क्रिकेटको मैले अघि कुरा गरेँ, एग्रेसन एग्रेसन, अट्याक अट्याक इङ्ल्यान्डको होइन, त्यही गेम देखाउनु पर्ला, किनकि अब अपोनेन्ट हेर्ने हो भने त यो कस्तो छ, फायर एन्ड आइस छ क्या आज फेरि दुइटै।
एकदम एकदम।
एउटा छ एउटा कुल साइड, उनीहरू प्लानिङको क्रिकेट, स्ट्रेटेजिक क्रिकेट न्युजिल्यान्डको, उनीहरू अब इङ्ल्यान्डको कस्तो भन्दाखेरि एकदम अट्याक अट्याक अट्याक, अपोनेन्टलाई एकदमै प्रेसर दिइहाल्ने सुरुमै, र त्यसबाट जति हुन्छ एडभान्टेजहरू उनीहरूले लग्ने, र अलिकति केही ब्यालेन्स पनि छ भनौँ न, आफ्नो पछिको उनीहरूलाई थाहा छ कमजोरी अलिकति बलिङमा केही लुप होल्सहरू भन्ने छ भनेर उनीहरूलाई पनि थाहा छ, त्यही किसिमले उनीहरू त्यो भरपाई नै पहिले ब्याटिङबाट नै गर्न चाहन्छ कि उनीहरू। अब कुन चाहिँ खालको क्रिकेट आज इङ्ल्यान्डले देखाउला यो नकआउट स्टेजमा तपाईँ हुनुभएको भए चाहिँ?
जेसन रोय यदि हुन्थे भने त्यो तराजुमा नाप्ने भए इङ्ल्यान्ड थोरै तलमाथिको अवस्था थियो मेरो। बट अब जेसन रोयको एब्सेन्सले दुइटै टिम ब्यालेन्स जस्तो देख्छु म, किनकि अब इङ्ल्यान्डलाई अर्को एउटा न्यू प्लेयरलाई प्लेइङ एक्साइमा छिराउनु पर्ने हुन्छ र न्युजिल्यान्डको इङ्ल्यान्डको मात्रै धेरै कुरा भयो। अब इङ्ल्यान्डको एकदम एकदम इङ्ल्यान्डको कुरा गर्न लागेपछि भित्रदेखि आउँछ यो ननस्टप होइन, बट न्युजिल्यान्डकै कुरा गर्नुपर्ने हो भने चाहिँ उनीहरूको एकदम ब्यालेन्स साइड छ, उनीहरूको एउटै प्लेयरमा डिपेन्डेन्ट छैन।
होइन, यसपछि हामी न्युजिल्यान्डको पनि गर्छौँ, अहिले इङ्ल्यान्डको तर्फबाट हामी कुरा गरिरहेछौँ।
मार्टिन गप्टिलले रन बनाउँदैनन्, 3 नम्बरमा विलियमसन छन् स्लो, यता ग्लेन फिलिप्स, कन्वे, यताउति उनीहरूको सबैको एभरेज छ कि
एभरेज र मार्टिन गप्टिलको आउँछ इङ्ल्यान्ड अगेन्स्ट the England, उनी एकदमै डिफ्रेन्ट प्लेयर बनेर आउँछन्।
एकदम एकदम डिफ्रेन्ट प्लेयर बनेर आउँछ।
अहिलेसम्म सायद यो दुईवटा टिमको बिचमा जति म्याचमा हाइएस्ट स्कोरर 463 समथिङ कति रन चाहिँ मार्टिन गप्टिलकै नाममा छ।
अझ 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 आइसिसी टुर्नामेन्टकै लास्ट बल उनले फेस गरेका थिए, त्यही एक बलमा 2 रन चाहिएको बेलामा, र त्यही सोचाइ लिएर पनि अब आइसिसी टुर्नामेन्टको त्यो बदला लिने सोच लिएर नि न्युजिल्यान्ड उत्रेको हुनसक्छ। बट न्युजिल्यान्डको साइड पनि एकदम ब्यालेन्स छ, 6-7 नम्बरमा जिमी निसम एकदमै पावर हिटर छन्। न्युजिल्यान्डलाई चाहिँ अहिले म कसरी इक्जाम्पल दिन्छु भने आइपिएलमा जुन मुम्बई इन्डियन्सको हुन्छ नि, एउटै प्लेयरले सधैँ पर्फर्म गर्दैन त्यहाँ, बट कहिले ओपनर कहिले मिडल अर्डर, सबैको एभरेज काइन्ड अफ कन्सिस्टेन्सीले गर्दा नै उनीहरू सफल हुन्छन् कि। न्युजिल्यान्डको नि त्यही लाग्छ मलाई एज अ पर्सनल, अब अरू साथीभाइहरूलाई के लाग्छ, बट एभरेज सबैको एउटै किसिमको हुन्छ कन्सिस्टेन्सी, त्यस कारणले उनीहरूलाई धेरै हेल्प हुन्छ
ओके सन्दीप, हामी एकछिन ब्रेकमा जान्छौँ है, त्यसपछि आएर अब न्युजिल्यान्डको ब्याटिङको हिसाब कस्तो छ उनीहरूको त्यो पर्सपेक्टिभबाट हामी अलिकति डिस्कसन गर्नेछौँ, के हुनसक्छ आज अबु धाबीमा होइन।
एकदमै।
फायर एन्ड आइसको मैले अघि नै भनिसकेँ, एउटा साइड आगो छ, अर्को साइड पानी छ, कुल एन्ड काम कम्पोज होइन। सो अब यो एक्साइटिङ आज सेमिफाइनल, फर्स्ट सेमिफाइनल पनि रहेको छ, तपाईँहरू पनि हामीसँगै रहनुहोला र विशेष गरी बार्मी आर्मीको अघि भनिसक्नु भएको छ सन्दीपले चाहिँ। सो अब बार्मी आर्मीले चाहिँ आज कसरी हेरिरहेको छ यो म्याचलाई, हामी यो विषय अन्तर्गत नै रहेर पनि कुरा गरिरहेको छौँ। अब स्पेसल्ली हामी नेपाली फ्यान्सहरूले चाहिँ वर्ल्ड कपलाई कसरी सेलिब्रेसन गरिरहेका छन् होइन, आजको सेमिफाइनलबाट के छ एक्सपेक्टेसन्सहरू, यो कुराहरू म बुझ्न चाहन्छु। हामी त्यस्तो ठुलो पण्डित या त्यस्तो हामी पनि विश्लेषक पनि होइनौँ, यो काम अरू धेरैजनाहरूले गर्नुहुन्छ। सो हामी चाहिँ एउटा प्लेटफर्ममा बसेर नेपाली फ्यान्सहरूले चाहिँ कसरी इन्जोय गर्ने त, how should they enjoy होइन, how should they can enjoy everything कुराहरू हामी तपाईँहरूसँग सकेसम्म नेपाली फ्यान्सहरूकै पर्सपेक्टिभबाट रहेर राखेर त्यो हिसाबले हामी कुराहरू गर्नेछौँ। हामी एकछिन ब्रेकमा जान्छौँ र त्यसपछि फर्किएर यहाँहरूसँग फेरि म सन्दीपजी हुनुहुन्छ आज र कुराकानी हाम्रो जारी नै रहनेछ। फेरि पनि स्वागत गर्न चाहन्छु दर्शकवृन्द यहाँहरू सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ स्पोर्ट्स our र स्पोर्ट्स आवरमा आज हामी T20 world कपको जुन फर्स्ट सेमिफाइनल खेल हुन गइरहेको छ इङ्ल्यान्ड भर्सेस न्युजिल्यान्ड, यसको विषयमा रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीको लागि हामीसँग क्रिकेट एक्सपर्ट भनौँ अब हाम्रो सन्दीप पौडेल हुनुहुन्छ हामीसँग। उहाँ आफै कोरेस्पोन्डेन्ट पनि हुनुहुन्छ फुटबलरको लागि, विभिन्न राम्रो लेखहरू लेख्नुहुन्छ उहाँ क्रिकेट सम्बन्धी जोडिएर, र आफै पनि एउटा इङ्ल्यान्डको ग्रेट फ्यान पनि हुनुहुन्छ। अझ आज फ्यानभन्दा पनि हामी चाहिँ विशेष आजको खेलको एनालाइसिस, अब एनालाइसिस पनि नभनौँ, अझ यो खेलको बारेमा रहेर अलिकति नेपाली फ्यानहरूको माझमा कतिको आज यसले एक्साइटमेन्ट दिएको छ भन्ने कुराहरूमा रहेर त्यो टपिक्समा रहेर कुराकानी गरिरहेका छौँ।
कुराकानी
म फेरि पनि सन्दीपलाई स्वागत गरिहाल्छु। सन्दीप, फेरि पनि स्वागत छ।
एकदम धन्यवाद। रमाइलो कुराकानी भइरहेको छ र थप अरू पनि रमाइलो हुन्छ। आजको बेलुकाको म्याच छ र
एकदम एकदम त्यो म्याच त रमाइलो गर्ने नै छ। अघि हाम्रो साथीहरूलाई फेरि पनि धेरैजनालाई सायद अहिले फेरि पनि सुन्नु भएको छैन, कस्तो भन्दा आज बार्मी आर्मीले चाहिँ तपाईँको स्क्रिनिङ पनि गर्दैछ होइन।
एकदम स्क्रिनिङ गर्दैछ।
So
साथीहरू interested friends can message in the page Barmy Army Nepal or personally can inbox me or हाम्रो एउटा इङ्ल्यान्डको बार्मी आर्मीको अहिले हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ रुट रोनी अर्याल, उहाँले धेरैले चिन्नु पनि होला। उहाँलाई सबै जो साथीलाई पनि पर्सनली मेसेज गर्न सक्नुहुन्छ र अरू साथी क्रिकेट प्रेमी साथीहरूलाई पनि हटली इन्भाइट गर्न चाहन्छु यही सो मार्फत।
So how was the scenario क्या, मलाई जहिले बुझ्न मन लाग्छ। इङ्ल्यान्ड भनिसकेपछि एउटा स्पोर्ट्स कल्चर नै भएको देश होइन, त्यो ठाउँको तपाईँहरू सपोर्ट गर्नुहुन्छ नेपालमा बसेर, बार्मी आर्मी तपाईँहरूले एउटा अर्गनाइजेसन पनि बनाइसक्नु भएको छ होइन।
एकदम एकदम हजुर।
यो प्रोसेस कस्तो थियो यो सबै कुराहरूको, कसरी तपाईँहरूको आयो भनौँ न आइडिया, यो कन्सेप्ट चाहिँ?
पर्सनली मेरो थोरै कुरा जोड्न चाहेँ। म चाहिँ कसरी इङ्ल्यान्ड फ्यान भएँ भने सानै लगभग 2009 त्यही 9-10 अराउन्डबाटै फ्यान हो। त्यही T20 world कपकै ताका केभिन पिटरसन, अहिले साथीहरूले मलाई सन्दीप पौडेल पिटरसन भनेर पनि धेरै चिन्नुहुन्छ होइन। त्यही ताका पिटरसनको एकदम राम्रो सिरिज गएको थियो, प्लेयर अफ the series पनि भएका थिए र T20 world cup पनि इङ्ल्यान्डले नै जितेको थियो 2010। त्यही ताकादेखि चाहिँ म इङ्ल्यान्डको रेगुलर सपोर्ट गर्दै आएको छु र त्यसपछिको ताका चाहिँ इङ्ल्यान्डलाई कहिले पनि इङ्ल्यान्ड समर्थकलाई त्यो खुसीको पल अहिले जुन डोमिनेसन छ इङ्ल्यान्डको अहिले क्रिकेट जगतमा त्यो थिएन क्या। 2015सम्म चाहिँ इङ्ल्यान्ड फ्यानले एकदम दुःखका दिनहरू नै बिताउनु पऱ्यो, किनकि केही सक्सेसहरू त्यस्तो पाएन, थोरै त्यो बाइलेटरल सिरिजहरू त छुट्टै भयो, आइसिसी टुर्नामेन्टमा एकदमै लज्जास्पद हारहरू, लज्जास्पद किसिमले बाहिरिने त्यो क्रम चल्दै नै गयो र 2015 पछि चाहिँ इङ्ल्यान्ड क्रिकेट बोर्डले व्हाइट बल क्रिकेटलाई चाहिँ एकदमै धेरै प्रायोरिटीमा राख्यो। त्यति बेलासम्म इङ्ल्यान्डको रेड बल क्रिकेट एकदमै राम्रो थियो र उनीहरूले रेड बल क्रिकेटलाई मात्रै प्रमोट गर्ने प्रायोरिटीमा राख्ने गरेका थिए र 2015 पछि 2015को त्यो वर्ल्ड कप लसपछि चाहिँ इङ्ल्यान्डमा छुट्टै रिभोल्युसन नै आयो भनौँ। जुन हिसाबले उनीहरूले डेभलप गरे व्हाइट बल क्रिकेटलाई, जुन स्क्वाड बनाए र त्यसको नतिजा लगत्तै 2016को T20 world कपमै देखियो। फाइनलसम्मको यात्रा तय गरे, अन्तिम ओभरसम्म पनि इङ्ल्यान्डकै खेल थियो, बट त्यो सम्झिन नसक्ने ओभर जसले इङ्ल्यान्डलाई दोस्रो पटक उपाधि चुम्नबाट रोक्यो र 2019मा पनि होम ग्राउन्डमै ट्रफी उचाले उनीहरूले र अहिले 2020मा पनि सेमी फाइनलसम्मको यात्रा तय गरिसकेका छन् र आउने दिनहरूमा पनि जुन किसिमले इङ्ल्यान्डले प्रायोरिटीमा राखिरहेको छ व्हाइट बल सिरिजलाई जति इम्पोर्टेन्स दिइरहेको छ, अझै थप सफलता चुम्नेछ भन्ने मलाई आशा छ। र T20 world cup सुरु हुनुभन्दा अगाडि नै उनीहरूले as a preparation the 100 भन्ने छुट्टै टुर्नामेन्टै गराए, जसले चाहिँ पावर हिटिङको लागि उनीहरूलाई हेल्प होस्, अझै मेन्टालिटीमा अझै चेन्ज आओस्, अझै हामीले एग्रेसिभ क्रिकेट खेल्नुपर्छ भन्ने त्यो हिसाबले द 100को सफल आयोजना भयो र त्यो अहिले एकदम पहिले नै एग्रेसिभ क्रिकेट खेल्दै गरेको थियो र थप एग्रेसिभ हुनलाई हेल्प गरेको छ इङ्ल्यान्डले।
कन्ट्रीहरू त छँदै थियो।
र अहिले चाहिँ त्यही 2019को ग्लोरी पछि नै नेपालमा पनि इङ्ल्यान्ड क्रिकेट समर्थकहरूको चाप नै भनौँ न, जुन फ्यान फलोइङ एकदमै बढेको देख्छु म। पहिला पहिला सुरु सुरुको फेसबुक डेजहरूमा एक दुईजनाले फेसबुकतिर इङ्ल्यान्ड भनेर कमेन्ट गरेको देख्दा नि एकदमै छुट्टै आनन्द मिल्ने कि ओहो इङ्ल्यान्ड फ्यान पनि रहेछ नेपालमा छन् है, म मात्रै होइन भने जस्तो लाग्थ्यो। अहिले चाहिँ एकदमै धेरै साथीभाइहरू एकदमै धेरै देख्छु र त्यसपछि नै हामीले एउटा कोअर्डिनेसन गरेर सोच्यौँ केही गर्नुपर्छ इङ्ल्यान्ड टिमको लागि, अरू टिमको त धेरै समर्थकहरू छन् भनेर चाहिँ हामीले अफिसियल बार्मी आर्मीसँग नै कोअर्डिनेट गरेर अगाडि बढिरहेका छौँ र उनीहरूको पनि अहिले व्यस्त सेड्युलका कारणले उनीहरूले ल भनेर भनिसकेका छैनन्, बट आज भर्खरै पनि मेल आएको छ, we are all set, we will be announcing after T20 World Cup officially भनेर। र हामी पनि बार्मी आर्मी नेपाल भनेरै रजिस्टर हुँदैछौँ, जुन चाहिँ बार्मी आर्मी अफिसियल बार्मी आर्मीको ब्रान्च जस्तै हुनेछ।
I personally wish you all the best guys.
एकदम thank you.
नेक्स्ट फर्दर डेजहरू अझै राम्रो पनि हुन् होइन, एउटा कल्चर सिस्टम एउटा डेभलप होस् स्पोर्ट्सको लागि, अझ योभन्दा राम्रो अरू केही पनि हुनै सक्दैन हाम्रो लागि पनि पर्सनल्ली होइन। धेरै खुसी लाग्यो यो सुनेर। So now let's talk about New Zealand side होइन, किनकि यो साइडलाई एकदमै आइस साइड, एकदमै कुल कम्पोज काम साइड छ होइन, जहाँ एग्रेसिभली इङ्ल्यान्ड आउँछ भने त्यसलाई कसरी how to control them भन्ने कुरा चाहिँ उनीहरूसँग छ, त्यो हतियारहरू त्यो हामीले देखेका पनि छौँ।
एकदम
फर्स्ट अब जुन पाकिस्तानसँगको हारपछि उनीहरूले कसरी टर्न अराउन्ड यति राम्रोसँग अगाडि बढिरहेको छ उनीहरूको स्टोरी फेरि एकदम होइन। सो इङ्ल्यान्डलाई त्यो स्ट्रेटेजीले जुन केन विलियमसनको दिमाग चल्छ, उनी एकदमै कुल रहेर उनको जुन फिल्ड इनएक्टिभहरू जो एक्टिभिटीहरू छ फिल्डमा, इनफिल्ड एक्टिभिटीहरूले चाहिँ कतिको घातक बनाउन सक्छ क्याप्टेन्सीको हिसाबले पनि होइन। आयन मर्गन पनि हुन त त्यही किसिमको एउटा क्याप्टेन हुन्, तर इङ्ल्यान्डको साइड भनेको अब त्यो एग्रेसिभ साइड हो होइन, त्यसलाई कन्ट्रोल गर्नको लागि सायद न्युजिल्यान्ड अझ धेरै उनीहरूसँग त्यो फ्याक्टरहरू पनि छन्, त्यो रिजन्सहरू पनि छन्, उनीहरूसँग विगतका यादहरू पनि छन्, त्यो कुराहरूले धेरै जस्तो पाकिस्तान र इन्डियाकोमा भयो नि त अस्ति होइन, यो कुराहरूले काम गर्दो रहेछ।
एकदम एकदम एकदम
इभन न्युजिल्यान्ड र पाकिस्तानको बिचमा पनि त भयो नि होइन, त्यो फ्याक्टरहरूले पनि कहिलेकाहीँ गर्दो रहेछ कि एउटा मोटिभेट गर्दो रहेछ कुनै टिमलाई।
एकदम
सो आज न्युजिल्यान्डको कतिको चान्स छ यदि हेर्ने हो भने, हामी सबैको सुन्ने हो भने पनि, जति पनि एनालिस्टहरू छ सबैको सुन्ने हो भने, पण्डितहरूको पनि सुन्ने हो भने र अहिलेको कागजमा हेर्ने हो भने र पर्फर्मेन्स वाइज हेर्ने हो भने no doubt England is in the top side होइन, तर पनि न्युजिल्यान्ड भनेको न्युजिल्यान्ड हो कि यो डार्क हर्स होइन, अब यो कन्टेन्डर भइसक्यो भन्ने कुरो अहिले देखाइरहेको छ न्युजिल्यान्डले आफ्नो।
एकदम।
सो के हुनसक्छ आज न्युजिल्यान्डको तर्फबाट चाहिँ उनीहरूले?
केन विलियमसन एकदमै डेस्परेट छन् आजको म्याच जित्नको लागि। पर्सनली उनी थोरै इन्जर्ड पनि भएका छन् र प्रेस कन्फरेन्समा सोद्धाखेरि के छ सेमिफाइनलमा तपाईँको एभाइलेबल हुने चान्स भन्दाखेरि थोरै इन्जर्ड छु but I will be playing भने कि, किनकि उनी एकदम डेस्परेट छन् आफ्नो टिमलाई जिताउन, अझै फाइनलमा पुर्याउन। सो उनले थोरै आफ्नो इन्जुरीका बावजुद पनि आजको म्याच खेल्ने घोषणा गरिसकेका छन्। उनको यो सायद यही ह्यान्डकै केही इन्जुरी थियो, त्यस कारणले गर्दा नि न्युजिल्यान्ड थोरै मोटिभेट त हुनेछ आफ्नो क्याप्टेनलाई फिल्डमै हुँदाखेरि। र उनीहरूको टिम स्ट्रेन्थकै कुरा गर्ने हो भने पनि ब्याटिङभन्दा पनि प्रायः जसो न्युजिल्यान्ड बलिङ हेभी नै हुने गर्छ सधैँ, अक्सर हामीले देख्ने नै गरेका छौँ।
बलिङ एक्ज्याक्टली।
बट योपालि चाहिँ उनीहरूको दुइटै ब्यालेन्स छ कि टिम अगाडिदेखि ओपनिङबाट नै रन बनिरहेको छ, मार्टिन गप्टिलले बनाइरहेका छन्, मार्टिन गप्टिल फेल हुँदा मिचेलले बनाइरहेका छन्, नम्बर 3मा विलियमसन छन् जसले विकेट गएको अवस्थामा पनि पारीलाई सम्हालेर अगाडि बढाउने गरेका छन्। त्यसपछि फिलिप्स, कन्वे, निसम सबै एकदम राम्रो experienced power hitter, cool compose टिमलाई अगाडि बढाउन सक्ने सबै छन्। र बलिङको हिसाब गर्ने, बलिङको कुरा गर्नुपर्दा नि left arm spinner, left arm orthodox, अनि त्यसपछि लेगी नै भए ईश सोधी, अनि left arm pacer, right arm pacer दुइटै छ। त्यस कारणले फुल ब्यालेन्स छ र इङ्ल्यान्डमाथि हाबी हुन पनि सक्छ आज पक्कै पनि। इङ्ल्यान्ड पनि थोरै अब आफ्नो मेन ओपनरलाई गुमाएको थोरै अन्डर प्रेसरै छ र मेन बलिङ पनि अलिकति उनीहरूको त्यो सटिक जुन बलिङ थियो त्यो नभएको कारणले उनीहरू पनि थोरै अन्डर प्रेसरमा छन् र त्यही फाइदा लिँदै न्युजिल्यान्डले फाइदा उठाउनु पनि सक्छ। यो त्यही भएर पनि आजको म्याच एकदम हेर्न लायक हुनेछ। म त एकदमै एक्साइटेड नै छु।
ट्यारेन मिचेल र डेभिड कन्वे यो दुईजनाको पर्फर्मेन्सले एकदमै ठुलो म्याटर पनि राख्नेछ आज होइन।
हजुर एकदम, हजुर
अहिलेसम्म एउटा एक दुईवटा राम्रो इनिङ दुवैजनाबाट आएको छ, तर त्यो किसिमको टेस्ट भने अझैसम्म पनि नभएको हो कि जस्तो छ।
छैन।
आज इङ्ल्यान्डको साइडसँग खेल्दाखेरि उनीहरूलाई एउटा यस्तो राइभल जसले पछिल्लो समयमा इङ्ल्यान्ड नै बाधा बन्यो होइन वर्ल्ड कप जित्नुबाट, यो बाटो पनि हामीले यदि पार गर्ने हो भने they have to step up के होइन। So how do rate their performance at so far on this tournament, किनकि अहिलेसम्म त्यस्तो बिग टेस्ट भएको चाहिँ मैले चाहिँ मान्दिनँ है।
एकदम टेस्ट त अब आज नै अग्नि परीक्षा नै हुनेछ दुवै टिमको लागि। दुवै टिम आम्ने सामने हुँदैछन् र दुवै टिमको एकदम ठुलो टेस्ट हुनेछ। जसले टेस्टमा अब राम्रो स्कोर गर्न सक्छ उनी विजेता हुनेछ। र ग्रुप स्टेजको म्याचेसहरूको कुरा गर्ने हो भने पनि 4-4 म्याच जित्न सफल भए दुइटै। इङ्ल्यान्डले लास्ट म्याचमा हार बेहोर्न पुग्यो साउथ अफ्रिकासँग, तर न्युजिल्यान्ड फर्स्ट म्याच हारेपछि त्यो रिदम कन्टिन्यू गर्दै 4 म्याच जितेर यो सेमी फाइनलसम्म आइपुगेको छ र दुइटैको चाहना एउटै हुनेछ फाइनलमा आफ्नो स्थान पक्का गर्ने। त्यस कारणले गर्दा पनि अब न्युजिल्यान्डले त पक्कै पनि जुन उनीहरूले टेस्ट च्याम्पियनसिप जितेपछि अब हामीमा पनि छ टाइटल जित्ने क्षमता भने जस्तो भएको छ र उनीहरू थप एक्सर्साइज गरेर नै अगाडि बढ्नेछन्। र ब्याटिङकै कुरा गर्नुपर्दा जसरी तपाईँले भन्नुभयो कन्वे, फिलिप सबैमा छ कि उनीहरूको
पावर छ होइन, ट्यालेन्ट स्किल पनि छ।
एकदम पावर भन्दा पनि एउटाले मात्रै म्याच जिताउने उनीहरूको त्यो म्याच विनर जस्तो हुँदैन कि सबैको थोरै थोरै कन्ट्रिब्युट गर्ने बरु होइन, थोरै थोरै कन्ट्रिब्युट गर्ने धेरै बनाउने त्यस्तो हुन्छ। जस्तै अब इङ्ल्यान्डकोमा चाहिँ टप अर्डरले रन बनाउने एकदम ठुलो स्कोर पछि क्यापिटलाइज गर्ने भन्ने हुन्छ, उनीहरूको चाहिँ सबैले थोरै थोरै पाइल अप गर्दै जाने के त्यसरी बन्छ। र बलिङ त उनीहरूको बलिङ स्ट्रेन्थ हुनाले गर्दा पनि धेरै म्याच जितेको छ र आज पनि सायद त्यही नै हुनेछ। ओपनिङमा गप्टिल, मिचेलले अब कति कन्ट्रिब्युट गर्न सक्छन्, त्यसपछि आएर कन्वे भए, फिलिप्स भए, उनीहरूले
अब यसमा एउटा टसको फ्याक्टरलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ, पिचको कन्डिसन्सलाई? किनकि अबुधाबी शेख जायदमा खेल्दैछ भनेपछि सुरु सुरुमा एकदमै स्लो पनि देखियो, एकदमै लोवर स्कोरहरू पनि भए त्यहाँ भनौँ होइन, तर त्यसपछि भने स्लाइटली अब एकदमै राम्रो स्कोरहरू बन्न थालेको छ शेख जायदमा चाहिँ आज।
एकदम
तर पनि अझै पनि त्यहाँ बलरहरूकै दबदबा छ, नो डाउट यसमा होइन, कुनै पनि
एकदम यो टुर्नामेन्ट नै थोरै बलरकै दबदबा जस्तै भएको छ।
दबदबा छ।
तर पछिल्लो जुन अब 3-4 लिग स्टेजको 3-4 म्याचपछि थोरै ब्याट्सम्यानको म्याच भएको जस्तो पनि देखिएको छ। र रिपोर्टको अनुसार आज अबुधाबीको स्क्वायरको सेन्ट्रल पिचमा म्याच हुँदैछ, जसले गर्दा कुनै साइडमा पनि सर्टर बाउन्ड्री हुने छैन, किनकि बिचमा भएपछि सो ब्याट्सम्यानले पावरकै क्यापिटलाइज गर्नुपर्छ। टेक्निक त हुन्छ नै, बट जुन सानो साइड छ त्यसलाई नै म क्यापिटलाइज गर्छु भन्ने किसिमको सोचाइ आज हुने छैन, किनकि सबैमा बिचको पिच भएपछि सर्टर बाउन्ड्री हुने भएन, सबैलाई बराबर जस्तै हुने भयो नर्मल पिच नै। बट टसको कुरा गर्नुपर्दा चाहिँ तपाईँ हेर्नुहुन्छ भने म्याचेस इक्वल इक्वल जस्तै जितिरहेको छ, ब्याटिङ फर्स्ट र ब्याटिङ सेकेन्डले। स्टिल अब टस फ्याक्टर त भइ नै हाल्छ क्रिकेटमा अहिले यो जुन स्लो पिचको कुरा गर्नुपर्दा। सो टस त अब मोर्गनले नि लगातार रूपमा जिति नै रहेका छन्। अब हेरौँ आज पनि टस फ्याक्टरले सायद इङ्ल्यान्डलाई म्याचै जिताउन पनि सक्छ।
अब यो सबै कुराहरू त चलिरहँदाखेरि सबैभन्दा अझ जो इन्डियाको विरुद्धमा पनि हामीले देख्यौँ अगेन्स्ट इन्डिया न्युजिल्यान्ड होइन, ईश सोधीको अझ बलिङ होइन, ईश सोधी र मिचेल स्यान्टनर यो दुईजनाको जोडी एकदमै, एकजना चाहिँ मस्ट इकोनोमिकल्ली र अर्को चाहिँ विकेट टेकिङ बलर, एउटाले प्रेसर अर्कोले विकेट झ्यापझ्याप लग्ने खालको यो पार्टनरसिप होइन, यो पार्टनरसिपलाई चाहिँ इङ्ल्यान्डले ब्रेक गर्नको लागि या भनौँ उनीहरूलाई डोमिनेन्स, उनीहरूको विरुद्धमा डोमिनेन्स देखाउन चाहिँ इङ्ल्यान्डले कतिको सहज होला होइन, किनकि यो स्लो विकेटहरूमा त त्यति घातक पनि छन् उनीहरू, के कस्तो उनीहरूलाई चाहिँ कसरी ट्याकल गर्न सक्छ त?
एकदम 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 स्लो विकेटमा एकदम इङ्ल्यान्ड फसिरहेको छ होइन। जस्तै अब डेभिड मलानको पनि जुन इङ्ल्यान्डको टप अर्डर ब्याट्सम्यान हुन्, उनको एउटा कमजोरी एकदम स्पिन नै हो। बट इङ्ल्यान्ड टिममै त्यस्ता प्लेयर पनि छन् जसको स्पिनको अगेन्स्टमा स्ट्राइक रेट अहिले पछिल्लो समयकै एकदम हाइएस्ट छ। मोइन अली, लायम लिभिङस्टन जसले स्टेडियम कटाउने क्षमता छ उनमा, उनले भर्खर यही टुर्नामेन्टमै नि 112 मिटरको छक्का हानेका थिए। सो स्लो पिचमा के हुन्छ भने थोरै अब जसरी सुरुको टप अर्डरले बिस्तारै त्यसलाई विकेट बचाएर अगाडि बढ्नु पऱ्यो भने पछाडि क्यापिटलाइज गर्नको लागि मोइन अली, लायम लिभिङस्टन जस्ता प्लेयरहरू हामीसँग फिनिस गर्नको लागि स्पिनरलाई काम तमाम गर्नको लागि पनि छन्। त्यस कारणले त्यस्तो ठुलो प्रब्लम पनि मान्दिनँ म त्यसलाई।
सो अब आज मोस्टली अब सबैजनाको धेरै ध्यान त अब त्यसैमा छ कि इङ्ल्यान्ड अब सायद अब स्याम बिलिङ्सलाई राखेर होइन इन्क्लुड गरेर चाहिँ जोनी बेस्टरसँग र जस बटलरको त्यो ओपनिङ पार्टनरसिपबाटै जान्छ भन्ने किसिमको एउटा इक्वेसन होला भन्ने खालको छ।
हजुर, अथवा रोएको रिप्लेसमेन्टमा आएका भिन्सलाई पनि खेलाउन सक्यो। बट भिन्सलाई खेलाउँदा अर्को केही प्रब्लम हुन्छ भने फेरि टप अर्डरमै राख्नुपर्ने हुन्छ र फेरि त्यो झाङ्गल झुङ्गल हुन्छ नि जुन ब्याटिङ लाइनअप, जसरी अघि भनेको थिएँ मैले, सफल गर्नुपर्ने हुन्छ कि कहिले मोइन अलीलाई 3मा कहिले 5मा भएको जस्तै हुनसक्छ। बट स्याम बिलिङ्सलाई डाउन the order खेलायो भने मिडल अर्डरमा एकदम राम्रो स्पिन पनि राम्रो खेल्न सक्छन्, पेसलाई नै राम्रो ट्याकल गर्छन्। त्यस कारणले स्याम बिलिङ्सलाई डाउन the order खेलाएकै एकदम फाइदा हुन्छ। बट इङ्ल्यान्डले एज अ अर्को जुन साउथ अफ्रिकासँग इङ्ल्यान्डको बलिङ टेस्ट भयो नि, त्यस कारणले गर्दा अर्को एउटा बलिङ अप्सन थप्न पनि सक्छ। छैटौँ पाँचौँ छैटौँ बलिङ अप्सनको रूपमा त छन् मोइन अली, लायन लिभिङस्टन, दुइटैले स्पिन ओभर निकालिरहेका छन्। बट एउटा सिमर इयन मोर्गनले थप्न पनि सक्छन्, जसको रूपमा डेभिड विल्ली जसको ब्याटिङ गर्ने क्षमता पनि रहेको छ डाउन the अर्डरमा एकदमै एग्रेसिभ, सो उनलाई इन्क्लुड गर्नु पनि सकिन्छ। अथवा हाम्रो टम करन पनि रहेका छन्।
टम पनि एभाइलेबल छ एकदम।
एकदम
सो अब प्रेडिक्टेड लाइनअप चाहिँ के देख्नुहुन्छ भन्नाले न्युजिल्यान्डको अनचेन्ज नै जानेछ, किनकि त्यो काम पनि गरिरहेको छ होइन।
एकदम एकदम। त्यो
अलिकति मार्टिन गप्टिलको पर्फर्मेन्स अलिकति नआएको भनेको, तर इङ्ल्यान्डको विरुद्धमा मार्टिन गप्टिल जुनसुकै बेला पनि आउन सक्छ नि, यो कुरा थाहा छ फेरि सबैलाई।
एउटा म्याचमा त ठुलो रन नै बनाए, सेन्चुरीको लागि नै गएका थिए, तर सेन्चुरी अलिक बनाउन सकेनन्। सो न्युजिल्यान्डको प्रेडिक्टेड लाइनअप गर्नुपर्दा सेम एकदम रिमेन्स अनचेन्ज थियो।
रिमेन्स अनचेन्ज होइन,
अब इङ्ल्यान्डको कुरा गर्नुपर्दा त रोएको ठाउँमा एउटा प्लेयर नै आउने भयो, जुन हामीले एज अ पर्सनली प्रोभाबल चाहिँ स्याम बिलिङ्सलाई मान्छु म, ओपनिङ गर्छ एकदम
प्रोभाब्ली स्याम बिलिङ्स आएर जोनी बेस्ट्रो ओपनिङमा सायद यो हुनसक्छ होइन। सो क्विक प्रेडिक्सन आज अब बार्मी आर्मीको तर्फबाट पनि भन्नु छ, तपाईँले एउटा एक्सपर्टिजको हिसाबले पनि भन्नु छ होइन।
एकदम।
सो दुवैलाई कम्बो एउटा के छ प्रेडिक्सन चाहिँ,
होइन, प्रेडिक्सनै गर्नुपर्दा त अब मनले त भन्छ इङ्ल्यान्डले जित्छ, बट न्युट्रल्ली प्रेडिक्सन गर्नु पर्दाखेरि चाहिँ न्युजिल्यान्डले एकदम टक्कर दिनेछ, but at the end final smile will be England. त्यही।
यदि तपाईँ त्यो ठाउँमा हुनुभएको भए, यदि तपाईँ मानिलिउँ होइन,
हजुर हजुर,
क्याप्टेनले टस जितिसकेपछि चाहिँ के डिसिजन गर्दा चाहिँ आज अलिकति राम्रो होला, दुइटै साइडको हेरेर है फेरि
एकदमै ड्यु फ्याक्टर हुन्छ पक्कै पनि अब नाइट म्याचेस भएपछि। सो त्यही नै हो, बलिङ फर्स्टै चेजै गर्न जान्छु म चाहिँ।
चेन्ज गर्दाखेरि राम्रो हुन्छ होइन।
हजुर, चेजै गर्छु म चाहिँ as a personally captain.
So thank you so much Sandeep.
मोर्गनले पनि सायद त्यही नै गर्नेछन् र आफ्नो टिमलाई फाइनलसम्मको यात्रा तय गराउनेछन्।
Okay, let's see होइन।
हजुर,
Thank you very much आइदिनु भयो कार्यक्रममा होइन। र विशेष मैले अघि पनि भनिसकेको थिएँ, दर्शकहरूलाई पनि जानकारी दिएँ, हामी एनालाइसिस गर्न आएको पनि होइन, अलिकति म्याच प्रिभ्यू नेपाली दर्शकहरूले चाहिँ यसलाई कसरी बुझ्नुहुन्छ त, बार्मी आर्मीको आज यहाँ
एकदम स्क्रिनिङ चल्दैछ। हजुर,
चल्दैछ होइन। सो कसरी हामी हेर्ने, कसरी इन्जोय गर्ने, हामीले के देख्ने, हामीले के के एक्सपेक्टेसन्स राख्ने आजको म्याचबाट। सो तपाईँहरू धेरैजनाले न्युजिल्यान्ड पनि सपोर्ट गर्दै हुनुहुन्छ एउटा भावनात्मक हिसाबले पनि, भने इङ्ल्यान्डलाई टेक्निकल हिसाबले पनि सपोर्ट गर्नेहरूको सङ्ख्यामा कमी छैन आज, न्युट्रल फ्यानहरू पनि है। सो फेभरेट को छ को छैन यो कुराहरू आफ्नो ठाउँमा छँदैछ। म्याच पनि हेरौँ, त्यसको रिजल्ट्स पछि हामी भोलि फेरि अर्को ब्लकबस्टर, अर्को एउटा रमाइलो खेल second semifinal between Australia versus Pakistan, त्यसको पनि हामी म्याच प्रिभ्यूहरू लिएर आउँछौँ। आज यो एकदमै राम्रो समय, यो एउटा राम्रो सेसनको लागि चाहिँ सन्दीप धेरै धेरै धन्यवाद तपाईँलाई।
एकदम धेरै धेरै धन्यवाद हेमजी, अब यहाँ बोलाउनु भयो। अघिल्लोचोटि नि म वर्ल्ड कपकै बेलामा आएको थिएँ, 2019 वर्ल्ड कप बेलामा, त्यति बेलाको ट्रफी पनि इङ्ल्यान्डले जितेको थियो र योपालि पनि अप्टिमिस्टिक छु जित्छ भन्ने।
2 वर्ष भइसकेछ है। आज विपुलले त्यो अघि बिहान मलाई एउटा फोटोमा ट्याग गरेको थियो, त्यहाँ देख्दाखेरि चाहिँ थाहा भयो how time fly so fast भन्ने लाग्छ कि।
दुई वर्ष दुई एकदम।
So thank you very much है, have wonderful time to having with you.
Thank you so much.
So thank you very much. हामी अगाडिको दिनहरूमा भेट्नेछौँ, कुराकानीहरू पनि गर्नेछौँ।
हजुर,
हाम्रो क्रिकेट जर्नी त अझै जारी पनि छ है त। हस्, thank you very much है त, नमस्ते।
एकदम एकदम, हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि पनि म पनि बिदा चाहन्छु। हाम्रो अरू यसपछिका सेमिफाइनल खेलहरूको पनि हामी म्याच प्रिभ्यूहरू लिएर आउनेछौँ, एक्साइटिङ म्याचहरूको पनि, र एउटै हाम्रो थिममा रहेर कुराकानी गर्नेछौँ। त्यो थिम भनेको हाम्रो रहनेछ नेपाली फ्यान्सहरूले चाहिँ how they are looking on to it, यति हो हाम्रो चाहना। र नेपाली फ्यान्सहरूले चाहिँ यसबाट कस्तो अपेक्षाहरू राखेका छन्। T20 world cup चलिरहेको छ, यदि सबै कुराहरू सही हुन्थ्यो भने त सायद हामी अहिले नेपाललाई पनि यसभन्दा अगाडि हामी ग्रुप स्टेजमा चियर्स पनि गरिसकेका हुन्थ्यौँ होला। तर केही कुराहरू राम्रो सही गएन भनौँ, नेपालले मिस गर्यो होइन वर्ल्ड कप। तर त्यसको पनि केही छैन, हामी क्रिकेटलाई इन्जोय गर्छौँ, क्रिकेट सपोर्ट गर्छौँ, यही नै त हामीलाई चाहिएको। र क्रिकेटको सबैभन्दा ठुलो फेस्टिभल जारी छ, तपाईँहरू पनि हेर्नुहुनेछ भन्ने आशा पनि लिएका छौँ। यो कार्यक्रम स्पोर्ट्स our तपाईँहरूले लगातार हेर्दै आइरहनु भएको छ। आज पनि T20 world कपको सेमिफाइनलमा आधारित रहेर मैले सन्दीपलाई बोलाएको थिएँ। हामी यसरी नै जोडिराख्नेछौँ तपाईँहरूसँग पुनः। आजको लागि पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स टेलिभिजन। हस्त, नमस्ते।